तपाईँ यो बहिनीको आमा हो?
आमा हो म।
बाट एकजना बहिनीलाई मैले उद्धार गरेँ हैन। त्यो बहिनी फेरि सुत्केरी, 2 महिनाको सुत्केरी बहिनी हैन। स्थानीयहरूले भन्नुभयो यो 4-5 दिन भयो यो यहीँको यहीँ पानीमा बस्छ, पानीमा सुत्छ भनेर। त्यो बच्चा त मर्नु भएन फेरि हैन। बच्चालाई त त्यही बच्चाकै चिन्ता लाएर ल्याएँ यहाँ दिदीकोमा मजाले ल्याएँ हैन। दिदीले पनि ए मैले वर्षौँसम्म राख्छु भन्नुभयो हैन। उसलाई सोधेको बाबा पनि मरेको रे, सबै मरेको, मेरो कोही पनि छैन, आफन्त कहाँ जाने, म जाने ठाउँै छैन भने क्या। अब भनेपछि त के भने कि त आश्रममा लाने हो कि त कोही यस्तै दयालु छ भने उसले पाल्छन् कि भन्ने हो होइन र। अब यहाँ ल्याइयो, अहिले त सबै कुरा खुल्यो, आमा पनि रहेछन् बाउ पनि रहेछन्। अनि बाउले चाहिँ सौता ल्याएका रहेछन्, सौता ल्याएर अर्को श्रीमतीसँग बस्दा रहेछन्। अनि ऊ उहाँ चाहिँ अब हाम्रो बोलीचाली भाषामा कान्छी आमा, अब सौतिनी आमा कान्छी आमा उहाँ। अब उहाँले चाहिँ भिडियो देखिसकेपछि मेरो श्रीमानले जा अहिले भर्खर गएर ल्याएर आइज भन्नुभयो, म त ल्याउन आएको छु बाबु। अनि सुत्केरी मैले मेरै घरमा गराएको हो, सुत्केरी गराएको, उसको श्रीमान आएर लिएर गयो, मैले श्रीमान आएर लिएर गयो, लिउन आएपछि पठाउनै पर्यो, पठाइहालेँ। अहिले यस्तो अवस्थामा तपाईँको भिडियो हेरेपछि थाहा पाएँ भनेर भन्नुहुन्छ, अहिले लिएर जान खोज्नु भएको छ।
घरमा गर्ने मान्छे छैन, साउसाउनी गाउँमा जानु भएको, अनि भैँसी छ, अनि खेतीपाती।
ए तपाईँहरूले पनि अरूको काम गरेर बस्ने हो?
हजुर। अनि त्यही भएर म आएको, जा गएर लिएर आइज, त्यसलाई म सम्झाइ बुझाइ गर्छु, अनि जान पऱ्यो भने दसैँमा हामी घर जाँदाखेरि मैले यहाँ छोडिदिएर जाउँला भनेर भने।
दर्शकबिन, केही दिन अघि भोजराज थापा लगायत हामी मेचीकाली खबरको टिमले काठमाडौँ स्थित शिवचौतारदेखि सुत्केरी आमा र शिशुको उद्धार गरेका थियौँ। त्यहाँका स्थानीयले लगातार फोन गरिसकेपछि हामी त्यस ठाउँमा पुग्यौँ र त्यो अवस्था देखिसकेपछि हामीलाई एकदमै दया लाग्यो र सुत्केरी आमा र शिशुलाई बसपार्क स्थित एकजना दिदीकोमा राख्यौँ। त्यो हजुरहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। र दर्शकबिन, भिडियो प्रसारण गरिसकेपछि हामीलाई बहिनी हिरालाई चिनजान गर्नेहरूको धेरै फोन आयो।
जन्म दिने आमा चाहिँ कहाँ हुनुहुन्छ?
गाउँमा।
गाउँमा।
गाउँमा। अनि तिमीले किन फेरि नानु हामीलाई हाम्रो आमा बुवा हुनुहुन्न, मर्नु भएको छ भनेर किन भनेको?
खै दैव जान्नु, हामी केही जान्दैनौँ।
मलाई वास्तै नगरेको भएर मरे जस्तै भयो।
तँलाई वास्ता गरेको थिएन त हामीले, कति वास्ता गरेको। मैले सुत्केरी हुँदाखेरि थापाथलीमा।
सुन्नु सुन्नु, मैले रियल एकदम रियल कुरा भन्छु है। तिम्रो भिडियो राखिसकेपछि उहाँले रुँदै हामीलाई फोन गर्नुभयो, त्यो मेरो छोरी हो भनेर भन्नुभयो। उहाँ सौतेनी आमा पनि भन्नु भएन, अझ उहाँले माया गर्नुहुँदो रहेछ। मैले यसरी स्याहारेर त्यो मैले मेरो छोरीलाई राखेको थिएँ, मैले मेरो छोरी किन भागी, किन यहाँबाट गई मलाई थाहा छैन, म मेरो छोरीलाई लिन चाहन्छु, म मेरो छोरीलाई भेट्न चाहन्छु भनेपछि उहाँलाई हामीले यहाँ बोलायौँ, बुझ्यौ?
उहाँले धेरै माया गर्नुभयो। सौतेनी आमा त्यस्तो स्याहार।
तर तिमीले आफू नमरेको बाआमालाई मरे, मेरा बाबाआमा मरिसकेका छन् भनेर भन्ने त होइन नि त नानु, हो?
अनि फेरि बच्चा पनि बाटोमा पायो भन्नुभयो होइन अनि हामीले चाहिँ कति सहयोग गरेको थियौँ।
त्यो ठिक हो त? ल भन त, ठिक हो त? हजुर।
महालक्ष्मी नगरपालिकाले यति मजाले सहयोग गर्नुभयो भने मेयर साहबले के भन्नुभयो भन्दाखेरि महालक्ष्मी नगरपालिकाले यति मजाले सहयोग गर्नुभएको थियो नि, मेयर साहबले के भन्नुभयो भने हामीले यत्रो सहयोग गर्दा गर्दा नि त्यो बहिनीले किन झुटो बोल्यो आखिर भनेर महालक्ष्मी नगरपालिका भनेपछि इमाडोल।
फेरि यहाँ थोरै, हजुर। कुन ठाउँको? ललितपुर।
हजुर, इमाडोल, हजुर ललितपुर।
हजुर, ललितपुर। पहिला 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 उहाँ ललितपुर बस्नुहुन्थ्यो?
अनि वडा अध्यक्ष हजुर ललितपुर बस्नुहुन्थ्यो।
तपाईँ छिमेकी हो कि कस्तो?
होइन, म त खेतमा जाँदाखेरि चिनेको मात्र हो उहाँलाई, मैले केही मैले देखिनँ।
ए हजुर।
अनि मैले चाहिँ बिजोग देखेर अनि
आमालाई चाहिँ अहिले यहाँसम्म ल्याइदिनलाई सहयोग गर्नुभएको।
हजुर, अनि मैले त केही
अनि मलाई एउटा कुरा भन्नु न, उहाँले भन्नुभयो आमा, उहाँले कान्छी आमा भन्नुभएको छ, सौतिनी आमा भनौँ न हामीले बुझ्ने भाषामा होइन, उहाँले कतिको हेरचाह गर्नुहुन्थ्यो आफ्नो छोरीलाई?
हजुर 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 एकदम एकदमै त्यो त अब त्यो ठाउँमै गएर हेर्नुभयो भने नि एकदमै हेरचाह गर्नु नै भयो होइन। देखाअनुसारले सबैले बोलिदिनुहुन्छ त्यहाँनिर, राम्ररी नै हेर्नुभएको थियो। उहाँको चाहिँ बानी लाग्यो हो कि सायद है, अब यो मागी खाने बानी लाग्यो हो कि पाउनु पर्ने मान्छेले नपाएर उहाँलाई त हामीले पनि सहयोग गरेको हो। मसँग नि भिडियोहरू टन्नै छ होइन, हेर्नुहुन्छ मसँग नि भिडियो।
तपाईँहरूले पनि धेरै सहयोग गरे, नगरपालिकाले पनि सहयोग गरे,
हजुर, नगरपालिका वडा अध्यक्ष सबले सहयोग गरेको हामीले
अनि आमाले पनि राम्रोसँग स्याहारेर राखेकै हो?
हो, त्यो चाहिँ हो। अब बुढासँग जिम्मा लाएर पठाएको पनि
एकछिन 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 एकछिन, अलिकति।
बुढाले राम्रोसँग बुढालाई हेर्न सक्दिनँ भनिसकेपछि उहाँले
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
श्रीमानले त अहिले छोडेर हिँडिसक्यो अस्ति नै वहीँबाट आउँदामा।
उहाँको त श्रीमानले छोडिसकेको रे हो?
छोड्यो होला, छोड्न त मैले घरबाट त्यहाँबाट मैले जिम्मा लाएर घर पठाएको होइन।
हजुर हजुर।
अब उनीहरू केही जान्दिनँ म, छोडेर नछोडे म केही जान्दिनँ होइन। म यहाँ छु, उनीहरू उहाँ थिए।
आमा सुन्नु न, तपाईँ अहिले यी बहिनीलाई, तपाईँले छोरीलाई घर लिएर जान तयार हुनुहुन्छ?
अब गए लाने म, नगए नलाने।
लाने भनेरै लिन आउनु भएको
बाउले पनि लिएर आइज यहीँ भने।
हो? तपाईँको आफ्नै बुवा जीवितै हुनुहुन्छ, तपाईँको आफ्नै आमा जीवितै हुनुहुन्छ, नानु किन मरेको भनेर किन भने भन त? उसले जे भन्छ नि यस्तो विश्वास गरिहाल्ने मान्छे। अझ एउटा सुत्केरी आमा जसको काखमा 2 महिना नपुगेको बच्चा छ, मैले त्यो एउटा सुत्केरी आमाको कुरालाई मैले विश्वास नगर्ने? त्यहाँका स्थानीयहरू सबले विश्वास गरे। त्यहाँका बिचरा स्थानीयहरूले लगभग 4-5 दिनसम्म त्यही एकै ठाउँ देखिरहेपछि ओहो यसको त बिजोग हुन्छ भनेर मलाई बोलाएका हुन्। अनि मलाई त अझ रातभरि कस्तो खुसी लाग्यो, कस्तो राम्रो ठाउँमा लगेर राखिदिएँ बहिनीलाई, अब बहिनीको उद्धार हुने भयो भनेको त अब नमरेका बाबुआमालाई मरे भनेर भन्ने।
सुत्केरी बेथा लाग्दा बिहानमा पोइ चाहिँ भाग्यो। हेर्नुहोस्, मैले नगरपालिकाको एम्बुलेन्स बोलाएर मैले लिएर गएँ थापाथली।
हजुर।
लिएर गएर सुत्केरी गराएर भोलिपल्ट मैले घरमा ल्याएर मिठो नमिठो मेरो पनि दुःख त्यही हो, तलब धेरै छैन, हेर्नु 10-12 हजारभन्दा छैन मेरो, दुःख सुख गरेर मैले खानिदिएको थिएँ
हजुर। सुत्केरी कहाँ भएको नानी?
थापाथली।
थापाथली हस्पिटलमा। हस्पिटलमा सुत्केरी बनाउनु भएको रहेछ उहाँले। तिमीले त म बाटोमा जन्मिएको भने, बाटोमा मैले बच्चा जन्माएको भनेको कि नै?
होइन, बाटोमा होइन, हस्पिटलमा सुत्केरी हुनुभयो।
होइन, नानीले
पेट्रोल पम्पको अगाडि जन्म्यो भन्नुभयो।
त मलाई पेट्रोल पम्पको अगाडि बाटोमा जन्मेको भनेर भनेको छ।
हो त्यही भने, बाउआमा छैन भने बुढाले छोडेर 1.5 वर्ष भयो के भन्यो होइन, बुढाले अस्ति भर्खरै पठाएको।
त्यसो हेर, तिम्रो सुन्नु, यहाँ हेर्नु है, यहाँ यो होटेलको साउनी उहाँ होइन, मैले त यो होटेलको साउनी भनेर चिन्दैन, उहाँलाई दिदी भनेर चिन्छु, परोपकारी एकदम धर्म कर्म गर्ने दिदी। उहाँ हिजो मैले ल्याउने यसलाई कस्तो थियो उहाँको अवस्था, कपडा कस्तो थियो, यो नानी यो बाबुले कस्तो कपडा लगाएको थियो हेर्नु, अहिले आज चिलियो पारेर यस्तो राम्रो तेल लगाइदिएर नानी चिटिक्क परेको छिन्, कपाल कोयाएको छु तिमीले पनि होइन, यस्तो राम्रो सफा कपडा लगाएको छु। हिजोको आज उहाँमा कति राम्रो परिवर्तन देखिएको छ, देखियो कि नै ल भन्नुहोस् त? देखियो नि, यो उहाँले गर्दा देखियो नि होइन।
मलाई त फेरि यस्तो हो कि
भनेपछि हामी त यति खुसी भएको हेर्नु।
मलाई त के हो भने हो मलाई त हजुरहरू आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन। अब जस्तै न्युजमा आइसकेपछि अब बिचरा कोही छैन भने चाहिँ माया लाग्छ नि त, जसलाई पनि लाग्छ माया, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ क्या।
हजुर हजुर।
कोही नलाग्नेलाई लाग्दैन होला, सबैको मन एउटै हुन्छ भन्ने पनि छैन, मन फरक फरक होला। सुन्नु न, हजुरहरू चाहे गरिब हुनु चाहे धनी हुनु, जे भए पनि आफ्नो घरभित्र जे छ त्योमा सन्तुष्टि हुनुपर्छ नि त। आमा बाउ हुँदा हुँदै आमा बाउ छैन, मरेको बुढोले छोडेको भन्ने बित्तिकै त मलाई त ल सक भयो, म त राति रोएको नि, हिजो यससँग रोएँ भने पनि कस्तो हुन्छ भनेर है। अनि न्युज हेरेर म त राति रोएको, बिचरा बिचरा यति सानो बच्चा छ बिचरा, त्यो कस्तो अपराधी बाउ हो भनेर साह्रै माया लाग्छ। म अरूको न्युज हेर्दा पनि यस्तो दुःख पाएको न्युजहरू हेर्दा म साह्रै रुने मान्छे, त्यही भएर मलाई नै आफै बिरामी हुन्छु क्या अरूको लागि रुँदा।
ल
त्यही भएर बुढोले खासै मोबाइल हेर्न दिनुहुन्न, हजुरहरूले पिर नमानिदिनु होला, हजुरहरू कोही हुनुहुन्न भनेर मैले पाल्छु भनेर मलाई माया लाग्यो, बेबीलाई पनि पाल्छु आमालाई पनि पाल्छु मसँगै राख्छु भनेर भाइले एक दुई दिनको लागि राखिदिनु दिदी भनेर ल्याउनु भएको थियो। एक दुई दिनको लागि राखिदिनु, हामी कतै यताउता ठाउँ भन्दै गर्छौँ दिदी भन्दा भाइले यहाँ ल्याइसकेपछि मलाई माया लाग्यो, कोही छैन भने किन एक दुई दिन सधैँ राख्छु नि म, होइन म सधैँ राख्छु भनेर मैले राखेको। तर अब तपाईँहरू आमा बुवा हुनुहुन्छ, मेरो छोरी हो भनेर खोज्दै आउनुभयो भने त त्योभन्दा राम्रो कुरा केही पनि होइन। ठिक छ, हजुरले मजाले लिनुहोस् आफ्नो छोरी, सुख दुःख जस्तो हुन्छ त्यही खाने हो, त्यहीमा रमाउने हो क्या बुढी।
अब उहाँ अब भलै अब हाम्रो समाजले सौतेनी आमा भन्ला, तर भिडियो हेर्नु भएछ, बिचरा रुँदै फोन गर्नु भएको छ कि म मेरो छोरीलाई भेट्छु भनिसकेपछि नआइजा कसरी भन्ने ल भन्नु त?
होइन नि मान्छेहरू यस्तो हो कि अब सौतिनी भन्छन् नि, सुन्नु न भन्नु, सौतिनी भन्छन् नि मान्छेहरू, त्यो कुनै व्यवहारले सौतिनी होइन, आफ्नो आमा पनि सौतिनी भन्दा तल्लो स्तरको हुन्छ होइन भन्नुहोस् त।
यो आमा त आमा हो नि, सौतेनी आमा हो नि, आमा त आमा हो नि त।
कतै आफ्ना जन्माएका छोराछोरीलाई नदीमा फालेका पनि छन्, कतै जन्माएका छोराछोरीलाई विष खुवाएर मारेको छ आफ्नै आमाले, त्यो सौतिनी हो के हो त? अनि सौतिनी आमाले चाहिँ एक वचन बोल्न नहुने, सौतिनी आमाले भन्यो भन्ने हुन्छ, गल्ती गरेर त आफ्नै छोराछोरीलाई भनिन्छ नि।
दिदी एकछिन
मेरो मैले सुत्केरी गराएर
बिचरा
पहिले म लिएर जान्छु मम्मी घर भन्यो, ल लैजानु भनेर भनी मैले पठाइदिए हो, नपठाएन गाडीमा।
हो, श्रीमान लिन आएपछि बल्ल पठाइदिएको हो तपाईँले?
हो व्यथा लागेको दिन श्रीमान भाग्यो, मैले नगरपालिकाको एम्बुलेन्स बोलाएर मैले हस्पिटल लगेँ राति।
ए त्यो भागेको श्रीमान फेरि फर्केर आयो?
बोलाएर ल तिम्रो स्वास्नी लिएर जाने हो कि यहीँ राख्ने हो भनेर भन्दाखेरि लिएर जान्छु म घरमा भने, अब के भएर छुट्यो मलाई थाहा भएन।
ए हजुर हजुर। अब बहिनी हेर, तिम्रो अवस्था देखिसकेपछि धेरै व्यक्तिहरूले तिमीलाई सहयोग गर्ने भनेर फोन पनि गर्नुभएको हो, तिमीलाई सहयोग गर्ने भनेर हामीले पैसा पठाइदिन्छौँ पनि भन्नुभएको हो। र तर तिम्रो यो अवस्था मैले थाहा पाएँ, तिम्रो वास्तविकता थाहा पाइसकेपछि होइन, मैले अहिलेलाई नपठाउनुहोस्, केही आवश्यकता भयो भने भनौँला अहिलेलाई भनेर तिमीलाई धेरै सहयोग पनि आउँथ्यो होला, तर हामीले अहिले त्यो सहयोगहरू केही पनि कसैको पनि रिसिभ गरेका छैनौँ। नातिनी खेलाउनु।
खेलाएकै हो मैले वहाँ बस्नु खेला होइन, खेलाएको हो, जन्माएकै हो, खेलाएकै हो।
ए हाँसो कस्तो राम्रो
हेर्नु अब जति गर्दा पनि नभएपछि के लाग्छ?
है। हेर त, सधैँ तिमीले काखमा राख्न सक्दैनौ। हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, हजुरबुवा हजुरआमासँग खेल्छन् नातिहरू नातिनाहरू, कति कति रङ्ग हुन्छ उहाँहरूलाई पनि केटाकेटी खेलाउँदा। हाँसो हाँसो हाँस्यो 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 उहाँहरूले।
अहिले को को छ अब उसलाई ल्याएर सुरक्षित राख्न सक्नुहुन्छ जे होस्?
मै त्यहीँ बसेर सुत्केरी उतारेर मैले घर पठाएको हो।
ए भनेपछि सक्नुहुन्छ होइन, त्यो गर्नु सक्नुहुन्छ।
एकचोटि बहिनीलाई बोलाउनु त, बहिनी बहिनीले बोलाइहाल्नु न छिटो, यहाँ बोलाउनु यहाँ
बाउले जा गएर लिएर आइज बाउले।
कति महिनाको बच्चा
बाबु ल्याएर आइहाल, बच्चा सरी ल्याएर।
2 महिनाको त गाह्रो हुन्छ त यस्तो। अब तपाईँले केयर गर्नु पर्थ्यो। अब यत्रो भइसकेपछि अब
श्रीमान आएर लिएर गएछ क्या।
श्रीमान आएर लिएर गयो,
अनि अहिले त श्रीमानले पनि लखेटेछ फेरि, श्रीमान
श्रीमान पनि अब उही राक्षसै परेछ क्या हो।
अँ पऱ्यो।
अनि बाउले गएर लिएर आइज जा भनेर लिन आएको मैले।
अनि यो एकदम मुस्किल।
को खान्छन्, जाँदा किन नखाने,
त्यही त
ऊ मलिखो चाहिँ किन जान्छु भन्छ फेरि?
त्यो मले जाँदैन त्यो मान्छे।
मलेखु त्यसका भन्छ, मेरो आफन्तीहरू मलेखु हुनुहुन्छ, आमा पनि मलेखु हुनुहुन्छ भन्छ। फेरि आमासँग कन्ट्याक्ट भएको छैन फेरि मेरो होइन। अब आमा कन्ट्याक्ट गर्ने, अब त्यस्तो माया गर्नेमा त कन्ट्याक्ट गर्ने, अब यस्तै बस्ने यस्तै हिँड्ने रहेछ क्या उसको बानी।